नमस्कार सेमान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई है भैँसीको सुकुटी है सुक्खा तरकारी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु 250 ग्राम है यो सुकुटी हो। ठुलोपट्टिको एकपट्टि लसुनलाई म चेप्टा लगाउने छु है। अनि मैले एउटा सानो टमाटरलाई है लामो लामो स्लाइस गरेर काटेर लिएको छु। मिडियम साइजको प्याज हो, प्याजलाई मैले मसिनो काटेर लिएको छु है। अनि यसको लागि मैले है स्वाद अनुसारले नुन, सानो चम्चाको एक चम्चा हर्दी, अनि मैले एक चम्चा यहाँनिर मैले जिरा धनियाँको धुलो मैले आफै बनाएर लिएको छु। सानो अदुवालाई पनि मैले मसिनो चप गरेर लिएको छु। धनियाँ हो यो है, सानो बिटाको धनियाँलाई मैले सानो सानो गरेर काटेर लिएको छु। तिनवटा सुक्खा खुर्सानी है। आज म हजुरहरूलाई भैँसीको सुकुटीको है सुक्खा तरकारी बनाएर देखाउन गइरहेको छु। एकदमै म मसला चाहिँ कम्ती लगाउने छु यसमा है। हजुरहरूलाई म एकदमै मिठो है भैँसीको तरकारी बनाएर देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला अनि है लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्ने आशा लिएको छु। भन्दै अब म सुकुटी काट्न गइरहेको छु। सुकुटीलाई चाहिँ म है मसिनो मसिनो काट्नेछु। मैले यो सुकुटी चाहिँ अस्ति घरमा है बनाएको, मैले अस्ति नै पकाएर देखाउनु भनेको थिएँ तर मैले देखाउन सकिनँ र मैले घरमै सुकुटी रेडी गरेको छु। हजुरहरूलाई म है सुकुटी कसरी रेडी गर्छु त्यो पनि अलिकति देखाउने छु। सुकुटी है हामीले ठुलो ठुलो काट्नु हुँदैन, मसिनो नै काट्नुपर्ने हुन्छ। घरमा बनाएको सुकुटी चाहिँ एकदम सफा धुइधाइ पारेर राम्रोसँग सुकाएको है।
आज चाहिँ मैले है भैँसीको सुकुटी बनाएको पनि अलिकति देखाएको छु है भिडियोमा। मैले एकदमै भैँसीको मासुलाई राम्रोसँगले धोएर यसमा मैले है पानी निचोरेर हर्दी अनि नुनमा मजाले मोलेर चाहिँ है मैले भारमा सुकाएको छु। भारमा चाहिँ मैले जालोमा सुकाएको छु है। अनि हामीलाई भैँसीको सुकुटी सुकाउनु लागि कमसेकम पनि 4-5 घन्टा जति लाग्छ। हामीले एकदमै राम्रोसँगले तौ गरेर सुकाउनु पर्ने हुन्छ। सुकाउँदा सुकाउँदै है भैँसीको सुकुटी आधी सरो त पाकिसकेको पनि हुन्छ। साथैमा है हाम्रो यो भैँसीको सुकुटी रेडी पनि भइसकेको छ। आज म हजुरहरूलाई यही भैँसीको मासुको रेसिपी देखाउन गइरहेको छु। मैले भैँसीको मासु त है काटिसकेको छु। अब मैले लसुनलाई पनि कुच्याउन गइरहेको छु। मैले है भैँसीको सुकुटीको तरकारी बनाउँदाखेरि मसलाहरू एकदमै कम्ती गरेको छु है। मसला सँगसँगै मैले तेल पनि एकदमै कम्ती लगाएर बनाएको छु।
र अब मैले है तेल लाउन गइरहेको छु। तेल चाहिँ मैले एकदमै कम्ती लगाएको छु है, मिडियम चम्चाको एक चम्चा मात्र लगाएको छु। पहिला चाहिँ खराउनु पर्ने हुन्छ लसुन।
लसुन खराउँदा हामीले है धिमा आँच गरेर मजासँगले ब्राउन कलर भइन्जेल खराउनु पर्ने हुन्छ। अब मैले है दुईवटा सुक्खा खोर्सानीलाई पनि लसुन सँगसँगै भुट्दैछु। हजुरहरूले यसरी धिमा आँच गरेर है भुट्नुहोला। अब मैले खोर्सानीलाई निकालिदिएँ है। अब मैले फेरि एउटा खोर्सानीलाई चाहिँ मैले मसिनो टुक्रा गरेर फेरि लगाउँदैछु। लसुन सँगसँगै मैले खोर्सानीलाई पनि फेरि पनि भुट्दैछु। अब है लसुन मजाले खरिसकेको छ। अब मैले यसमा प्याज लाउनु पर्ने हुन्छ। अब प्याज लगाएर पनि हामीले एकदमै है ब्राउन कलर भइन्जेल प्याज, लसुन अनि खोर्सानीलाई भुट्नु पर्ने हुन्छ। तौलाई चाहिँ हामीले कम्ती नै गर्नुपर्छ है। अनि हामीले प्याज लसुनहरूलाई चाहिँ चलाइबस्नुपर्ने हुन्छ। अब मजाले प्याजहरू पनि भुटिसकेको छ है। अब मैले सुकुटी लगाइदिएँ। भैँसीको सुकुटी है भारमा नै आधी सरो त पाकिसकेको छ। धिमा तौ गरेर हामीले अब एकछिन पकाउनु पर्ने हुन्छ। हजुरहरूले पनि है आरामसँगले यस्तो प्रकारले बनाउनु होला है। अब मैले यसमा है हर्दी लगाउँदैछु। हर्दीको साथसाथमा मैले अलिकति नुन पनि लगाइदिएँ। नुन मैले कम्ती नै गर्दैछु किनकि मैले है सुकुटी बनाउँदा नै मैले हर्दी अनि नुनमा मजासँगले मोलिसकेको छु है। हामीले नुन पनि ख्याल गरेर लाउनु पर्ने हुन्छ।
किनकि भैँसीको सुकुटीमा अलरेडी अलिअलि नुन हुन्छ नै है, त्यो भएर हामीले कम्ती नुन गरेर बनाउनु पर्ने हुन्छ। अब है सुकुटी पनि मजासँगले भुटिसकेको छ। मैले अब यसमा चप अदुवा लगाउँदैछु। अदुवालाई लगाएर पनि हामीले मजासँगले नै भुट्नुपर्ने हुन्छ है, किनकि अब यसमा मैले पानीहरू है यसमा ग्रेभीहरू लगाउने होइन। सुक्खासँगले भुट्दाखेरि है अदुवाहरू पनि चप गरेर लगाएको छ भने एकदमै राम्रो हुन्छ है। अब मैले सुक्खा मसलाको धुलो पनि लगाइदिएँ। मसला लगाइसकेपछि पनि हामीले अब एकछिन राम्रोसँगले चलाएपछि है हाम्रो यो तरकारी रेडी भएर जान्छ। अब तरकारी पनि है रेडी भइसकेको छ। मैले यसमा टमाटर लगाउँदैछु। टमाटरलाई मैले लामो लामो गरेर काटेको छु है। टमाटर मैले कम्ती लगाउँदैछु, जसमा कि टमाटरको है पानी चाहिँ भैँसीको सुकुटीमा नलागोस्। हामीले पानी एकछिन सुक्ने गरेर चाहिँ चलाउनु पर्ने हुन्छ। अब धनियाँ है लगाइदिएँ मैले। धनियाँ लगाएर एकपल्ट मजाले चलाइदिनु पर्ने हुन्छ। धनियाँले एकदमै भैँसीको सुकुटीमा है मिठो स्वाद दिन्छ। अब यो सुकुटीको तरकारी रेडी भइसकेको छ है। अब म सर्भ गर्न गइरहेको छु। हेर्नुहोस् त, एकदमै सजिलो है, कम्ती मसलामा, समय पनि त्यति लागेन है, छिट्टो बनेर तयारी भइसकेको छ है मेरो यो भैँसीको तरकारी। अब मैले अघि दुईवटा फ्राई गरेको खोर्सानी लगाएर गार्निसन गरिदिएँ। हजुरहरूलाई आजको मेरो यो भैँसीको रेसिपी कस्तो लाग्यो होला है? कालो दाल भात है अनि चिउरासँग पनि एकदमै मिठो हुन्छ भैँसीको सुकुटी। हजुरहरूले एकपल्ट बनाएर अवश्य नै ट्राई गर्नुहोला भन्दै है, हजुरहरूलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। धन्यवाद, बाई।